ल साथीहरू आउनुहोस् है हाम्रो राके बजारमा कटर किन्न आउनुहोस्। ल हेर्नुहोस्, आज साउन 2 गते आज हामी सदा चाहिँ राके बजार आएका छौँ। राके बजार भनेको कटरको बजार, भुइँकटरको बजार, आँपको बजार, फलफुलको बजार, विशेष गरेर कटरको व्यापार हुन्छ है साथीहरू, कटरको व्यापार हुन्छ। आज हेर्नुहोस् ल कटर हेर्नुहोस् त कति ठुल्ठुलो कटर छ। हाम्रो चित्रे बजारको राके मेला, कटरको मेला तपाईँलाई कस्तो लाग्छ कटरको मेला? उहाँ ब्रदरले धनकुटाको कहाँदेखि ल्याउनु भयो ब्रदर? आज हाम्रो आन्टीहरूको पहिरन हेर्नुहोस् त कति राम्रो पहिरन छ। यो पहिरनको बारेमा भनिदिनु न, यो कस्तो खालको पहिरन हो यो? ए लिम्बू कल्चर हो। हजुर, साह्रै राम्रो देखिँदो रहेछ हौ, कस्तो राम्रो देखिनु भएको छ। ल हेर्नुहोस् त यहाँ उहाँहरूको पहिरन आज यस्तो छ होइन। ल यस्तै हो के हो साथी हो? ल एसियाको नम्बर 1 बजार जस्तो पो देखिन थाल्यो त हाम्रो चित्र। कसलाई चाहिँ मिठाई चाहिँ मनपर्छ? ल तपाईँलाई कुन मिठाई मनपर्छ? यहाँ दिदीहरूले दाईहरूले त्यही किसिमको मिठाई ल्याउनु भएको छ। हाम्रो फास्ट फुड भनेको यही हो नि त दाई। यो चाहिँ के हो दाई यो? हजुर, ए मोमो चाहिँ हो, पकौडा जस्तो देखिरहेछ यो। ल डल चाहिएको छ भने डलको व्यवस्था पनि रहेछ होइन त। कसरी हो यो? तपाईँले किन्नु भएको? कतिमा किन्नुभयो? 250 मै आउँदो रहेछ, सस्तो रहेछ नि। यहाँ दुईजना बहिनीहरू मनपर्छ कि होइन? अनि ठिकै छ होइन दाइ?
नाच्न चाहिँ छोड्नु हुँदैन है। हामी त चिसो भएको छ, नाचेरै जित्ने हो कि होइन? जो नाच्छ ऊ के हुन्छ? धेरै बाँच्छ।
यति पानी परिरहेछ कि 1 घन्टा पर्छ फेरि 5 मिनट रहन्छ, 1 घन्टा पर्छ फेरि 5 मिनट रहन्छ होइन।
सम्पूर्ण लालीगुराँस नगरपालिकाका वडा अध्यक्षज्यूहरू,
यहाँ हेर्नुहोस् अर्जेन्टिनाको फ्यानहरू हेर्नुहोस् ल, अर्जेन्टिनाको रियल फ्यानहरू हेर्नुहोस् है। हाम्रो राके बजारमा चाहिँ अर्जेन्टिनाको फ्यानहरू। दाजु दाजु ओ दाजु, गाडी आयो गाडी। अनि यस्तै छ र युट्युब च्यानल गौतम छ होइन, चट्ट फेसबुकमा नि हेर्न सक्नुहुन्छ है।
हजुर, मैले हेरेको छु नि।
हो ल, धन्यवाद, भाइहरूसँग भेट भएको छ है। राके बजार ठिक छ नि होइन भाइ? बिजोग भन्दा नि अघि चाहिँ बिजोग ठिकै छ है, ठिक छ नि।
सागसब्जी वा बन्दाकोपी र आलुहरूलाई चाहिँ साट्ने क्रममा हाम्रो चाहिँ एउटा अभियान।
ठुलो पानी परेको छ अहिले चित्रे बजारमा होइन। अघिसम्म घाम लागिरहेको थियो, मौसम एकदमै साफ थियो भने अहिले हेर्नुहोस् त एक्कासी यो के हुँदैछ, यो एकदमै पानी पर्न थालिसकेको छ होइन। कटर यसरी छानिराख्नु भएको छ। अनि यता ल हेर्नुहोस् त यहाँनिर बिजोग बनाएन त पानीले अहिलेको अहिले सबैले छाता ओढेर चाहिँ यहाँनिर हिँडिरहनु भएको छ। अहिले चित्रेमा ठुलो पानी परिरहेछ यो राके बजारमा। भाउजू यो कटर किन्न आउनुभएको तपाईँ? अनि पानीले त हान त हो। यो हाम्रो चित्रे बजारको राके मेला, कटरको मेला तपाईँलाई कस्तो लाग्छ कटरको मेला? उहाँ ब्रदरले धनकुटाको कहाँदेखि ल्याउनु भयो ब्रदर? ल धनकुटा भेटारमा नि कटर फल्छ र भाइ? ल धनकुटाको कटर ल हेर्नुहोस् है, उहाँहरूले यसरी छानिरहनु भएको छ। कस्तो राम्रो कटर ल्याउनु भएको छ। अहिले पानी चाहिँ एकदमै रहिसकेको छ र छाता फ्यालेर कटर छान्न आउनु भएको छ। एकदमै राम्रो राम्रो कटर हेर्नुहोस् है, यस्तो कटर ल्याउनु भएको छ, धेरै नै ल्याउनु भएको छ होइन, रातो रातो देखिन्छ। अनि यहाँनिर छान्दै लाँदै गरिरहनु भएको छ। अनि ब्रदर, कटर कसरी बेचिरहनु भएको छ? 400 रुपियाँ गोटा है तपाईँको कटर। वाह, ल
एक सयको दिइहाल, एक सयको त सानो खालको दिइहाल।
हेर्नुहोस् है, ल 150को कटर हेर्नुहोस् है, आन्टीले छानेर लगिसक्नु भएको छ। कति सस्तो सस्तो कटरहरू मिलिरहेछ। दिदी कटर लानु त, एउटा कटर लानु त दिदी। ल ल, दिदीले एउटा कटर लाँदै हुनुहुन्छ, उहाँ दाइले नि एउटा कटर लानुभयो भनेपछि ल कटर है साथीहरू, कटर
कटरको मालिक चाहिँ म हो है फेरि।
को
म
मालिक मात्रै होला।
मालिक मात्रै हो।
र यसरी खरिद बिक्री भइरहेछ कटरको। जानुभएको कटर लानु न 200को, एउटा छानेर 200को लानु त।
दिदी त बिल्कुल टेर्दै टेर्दिन।
खोइ यो हाम्रो दिदीले के गरिन् गरिन् अनि
बहिनी तिमी के साह्रो हो?
ल एकैचोटि 5वटा कटर लानुभयो उहाँहरूले। यसरी कटरको बिक्री हुन्छ हाम्रो राँके बजारमा। अनि अन्त पनि धेरै ठाउँमा चाहिँ थुपारिरहनु भएको छ, त्यहाँ पनि चलपल भइरहेछ यस्तै होइन। तर त्यहाँ चाहिँ हामीले पानी आएको कारणले अब हामी बिस्तारै जाँदैछौँ होइन। यहाँनिर चाहिँ एकदमै भिड भइसकेको छ, हामी जहाँ जान्छौँ त्यही भिड हुँदो रहेछ हौ दाइ है। एकदम हेर्नुहोस् है, यस्तो भिड भइसकेको छ। कटर चाहिँ यहाँनिर कटर थुपारिरहेछ है होइन। अनि चट्ट यसरी पानी आएर हामी बसिरहेछौँ, कालो कालो आउँदो रहेछ तिरपलमा, तर भने चाहिँ अलिकति राम्रो आउँछ है साथीहरू। ल कति क्लियर आउँदो रहेछ यताबाट।
एउटा कटहरको चाहिँ प्लास्टिकमा खर्च गर्नुपर्छ क्या।
ल हेर्नुहोस् त हाम्रो कटरको व्यापार राँके बजारको। चट्ट मौसम पनि राम्रो भयो, पानी रह्यो। अनि छाता हो दाइको, कसरी बेचिरहनु भएको छ दाइ छाता? 500 600 भनेपछि त 1100 भयो त दाइ। अनि 500 र 600 1100, 1100को खोइ कहाँ?
पुरो देखियो होइन त, छाता उडेको पनि देखियो, अनि यो अचम्मको भएन।
ल यसरी ल हेर्नुहोस् है, अहिले चाहिँ मौसम एकदमै राम्रो, प्योर मौसममा हामी निस्किसकेका छौँ। तपाईँलाई हामी आज ठुल्ठुलो कटर देखाउँछौँ है। हामी सबैभन्दा ठुलो कटर, ल हेर्नुहोस् त, सबैभन्दा ठुलो कटर भट्टामा अहिले हामी आइसकेका छौँ। ल हिजो पनि हामी आएका थियौँ र ल हेर्नुहोस् आज पनि आउन पाइयो। दाइ के छ, कस्तो छ व्यापार?
व्यापारी छैन, जस्ताको तस्तै छ।
व्यापार त तपाईँको त जस्ताको जस्तै देखिरहेको छु त मैले।
हिजो पनि यति नै
के भयो त दाइ?
धेरै ठुला भयो,
अनि धेरै ठुला भए बोक्न नसक्ने भयो कि क्या हो?
काँचा भएपछि गाह्रो भयो क्या मान्छेले।
अलिकति गाह्रो भयो यहाँनिर। ल र पनि सब एक नम्बर राम्रो छ।
भोलि पर्सि
र यस्तो छ ल साथीहरू, ल हिजोको त्यो ठुल्ठुलो कटर उहाँहरूले छानिरहनु भएको छ होइन। नाङ्लो हेर्नुहोस् है, नाङ्लोहरू ल्याउनु भएको छ, डालोहरू ल्याउनु भएको छ होइन, यस्तै छ। यो तपाईँको छाता दिदी?
125। अहिले हतार गरेको होइन।
अब चाहिँ हामी यहाँबाट चुपचाप बजार हेर्ने भनेको हो होइन, तर मान्छेको अनुहार हेर्नुहोस् त, यहाँ अनुहार कति छ। आमा, यतापट्टि चाहिँ खेल्ने यस्तो रहेछ साथीहरू। ल बजार चाहिँ यतापट्टि पनि रहेछ होइन। चट्टसँगले केटाकेटी गाडी चढ्दा रहेछन्, खेलाउन किन्दा रहेछन्, उफ्रिँदा रहेछन्। ल हेर्नुहोस् यहाँनिर आज हाम्रो आन्टीहरूको पहिरन हेर्नुहोस् त कति राम्रो पहिरन छ। यो पहिरनको बारेमा भनिदिनु न, यो कस्तो खालको पहिरन हो यो? ए लिम्बू कल्चर हो। हजुर, साह्रै राम्रो देखिँदो रहेछ हौ, कस्तो राम्रो देखिनु भएको छ। ल हेर्नुहोस् त यहाँ उहाँहरूको पहिरन आज यस्तो छ होइन। ल यस्तै हो के हो साथी हो। ल अनि यस्तो छ है साथीहरू। ल छाता छोड्न सक्नु भएको रहेनछ होइन। अब यता यहाँबाट चाहिँ सुरु हुँदो रहेछ तपाईँहरूको। यो चाहिँ 100 रुपियाँ गोटा होला सायद। यस्तो ल हामीले यो ठुलो
100 रुपियाँ।
100 रुपियाँ हो। अहिले म आउँछु ल। र यहाँबाट यस्तो हुँदो रहेछ है साथीहरू। के हो आइस गोला भन्दो रहेछ। इरिटेट लागिसक्यो साथीहरू होइन। 100 रुपियाँ झम्का। दोकान चाहिँ यस्तै नै छ नै साथीहरू, स्टल भनेका चाहिँ त्यही मान्छेहरू धेरै आउने हुन्, त्यही एउटा आकर्षण होला होइन। त्यत्रो धेरै सामान चाहिँ छैन। नरिवल रहेछ यहाँनिर होइन। अनि भनेको त्यो यो मौसमले चाहिँ च्यालेन्ज गर्दाखेरि होइन भिडियो क्वालिटी चाहिँ घट्दो रहेछ है, तर पनि ठिकै छ साथीहरू होइन। यहाँ अर्जेन्टिनाको ठुलो झन्डा हामीले देखिरहेछौँ है। अनि ओल्ला छेउबाट चाहिँ पल्ला छेउसम्म चाहिँ हामी जान्छौँ होला सायद होइन। के आमा गाडी आयो। अनि यहाँनिर प्याक छ क्या गाडीको, गाडी स्कटिङ गर्नै गाह्रो छ यहाँनिर होइन। ट्राफिक दाईहरू त हुनुहुन्छ तर पनि यहाँनिर ट्राफिक जाम चाहिँ शून्य चाहिँ हुँदैन साथीहरू। बजारमा बाटो सानो छ होइन। अनि ल गाडीहरू आउँदैछन् साना साना होइन। अनि ल यस्तो छ।
दाइ भ्लग दामी लाग्छ दाइ मलाई।
हेर्छौ?
दामी नि दाइ यार। तपाईँ Arjun भूषालमा भेट्नु भएको त अहिले होइन?
ल thank you. कोसँग?
अर्जुन भूषाल।
अँ सबैसँग भेटेको छु।
अँ दाइलाई म चिन्छु दाइ। तपाईँ घर
मेरो फुलेको
फुले कहाँनिर दाइ?
फुलेको स्कुलदेखि मासतिर। तिम्रो कहाँ हो?
मेरो डाँडा गाउँ दाइ।
ल चानमा डाँडा गाउँबाट एकजना मेरो फलोवर्स आएको छ साथी है।
हजुर। दाइको एकदम बिग फ्यान हो दाइ म।
युट्युबमा पनि फलो गरेको छौ? सब्सक्राइब युट्युबमा मनोज गौतम र सब्सक्राइब हान्नु होइन, भइहाल्छ।
युट्युबमा दाइ फेसबुकमा छु दाइ, युट्युबमा छैन दाइ म।
ल भाइहरू फ्यान, हाम्रो फ्यानहरू।
तपाईँको नाम के छ?
मेरो मनोज गौतम छ भाइ।
दाइ रातेमाटे चिन्नुहुन्छ नि फुलेकको? रातमाटे फुलेकको रातमाटे के भन्छ त्यो ठाउँलाई?
के ठाउँ?
सानो सानो स्कुल मुनतिर कालीमाटे के अरे?
कालीमाटी।
अच्छा। त चिन्नुहुन्छ रूपा पौडेल चिन्नुहुन्छ?
ल डल चाहिएको छ भने डलको व्यवस्था पनि रहेछ होइन त। कसरी हो यो? तपाईँले किन्नु भएको? कतिमा किन्नुभयो? कति भन्नु त? 250 नै आउँदो रहेछ, सस्तो रहेछ नि। ल डल कुन डल मनपर्छ साथीहरूले कमेन्ट गर्नु त। यो पहेँलो पहेँलो मनपर्छ कि यो कालो मनपर्छ कि है? यहाँ एकजना बहिनी हुनुहुन्छ, यता दुईजना हुँदो रहेछ यहाँनिर। यहाँ दुईजना बहिनीहरू मनपर्छ कि होइन? अनि ठिकै छ होइन दाइ?
एकदम ठिक छ, तर पानीले अलि अप्ठ्यारो भयो।
पानीले के कस्तो समस्या त केही भएन नि तपाईँहरूलाई?
समस्या केही होइन, अलिक पानीले अप्ठ्यारो भयो, बिक्री त भयो ठिकठाकै,
हजुर बिक्री त अलिकति सन्तुष्टि नै हुनुहुन्छ नि तपाईँहरू।
सन्तुष्टि छ।
तपाईँको कहाँ छ यस्तो स्टल?
विराटनगर।
विराटनगरबाट पोहोर आउनुभएको थियो तपाईँ?
आएको थिएँ म त, यहाँ 7 वर्षदेखि आइरहेको छु।
ए पोहोर पनि 7 वर्ष भयो है। अनि यो नेपालमै बनेको हो त यो सामान?
सब आफ्नै हातले परिवारले नै बनाउँछ।
यो तपाईँहरूको आफ्नै परिवारले बनाएको हो त यो? अनि यो एउटा बनाउन कति मेहनत लाग्छ भनिदिनु दाइ।
धेरै मिहिनेत लाग्छ, 2 दिनमा
2 दिनमा त्यत्रो टाइम लाग्छ है। अनि यो मेटेरियल्स हुन्छ दाइ तपाईँहरूले?
काठमाडौँबाट पनि ल्याउँछौँ, धरानबाट पनि ल्याउँछौँ, पाइन्छ।
कतिजना हुनुहुन्छ दाइ परिवारमा?
हजुर,
परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा हाम्रो छजना।
सबै उद्यमीहरू हुनुहुँदो रहेछ नि त तपाईँहरू होइन? ल यस्तो छ दाइको पसल। पसल नि छ त दाइ तपाईँहरूको? कहाँ कुन ठाउँमा छ?
पसल हाम्रो पूर्व संसारी मन्दिर रङ्गेलीमा।
रङ्गेली? ए रङ्गेलीमा त म गएको छु त, मन्दिर जति सबै ढोगेर हिँडेको अस्ति। शनि के के मन्दिर छ नि त्यहाँ होइन? त्यो एउटा मन्दिर चाहिँ त्यो पाथी भरा जस्तै रहेछ हौ, त्यो रुखहरू छन् नि, हो त्यहीँ हो। ल हो, त्यहाँ त म गएको छु नि त, पोहोर घुमेँ विराटनगर जाँदाखेरि गएको कि, रमाइलो छ। अनि यतापट्टि चाहिँ ल चस्मा हेर्नुहोस् है, यहाँ हामीले हिजोदेखि एउटा चस्मा खोजेको, हामीले चस्मा पाएनौँ है। 101 चस्माहरू छन् नि हौ साथीहरू होइन? यता झन् खतरा छ ल। यो त चाबी झन्डाउन नि मिल्छ काका, यो चाबी झन्डाउन मिल्दैन? के हो त यो खासमा? लकेट हो, लकेट,
खोइ मलाई पनि थाहा छैन,
लकेट भन्छ, लकेट भन्छ साथीहरू होइन?
हामीहरू त माला भन्छौँ।
माला, यस्तो माला ल्याउनु भएको छ, चस्मा ल्याउनु भएको छ है। अनि अर्को कुरा भनेको हाम्रो चस्माको दोकान है, कति राम्रो चस्माको दोकान। ल हेर्नुहोस् त यहाँनिर कुन चस्मा लाउनुहुन्छ तपाईँहरू, कमेन्ट गरेर छान्नु मात्र भयो भने यस्तो खालको चस्मा पाउँछ है साथीहरू हाम्रो चित्रे बजारमा। के पाउँदैन आज राखेको दिन, सबै थोक पाउँछ नि हौ हाम्रो राके बजारमा। एसियाको नम्बर 1 बजार जस्तो पो देखिन थाल्यो त हाम्रो चित्रे। कसलाई चाहिँ मिठाई चाहिँ मनपर्छ? ल तपाईँलाई कुन मिठाई मनपर्छ? यहाँ दिदीहरूले दाईहरूले त्यही किसिमको मिठाई ल्याउनु भएको छ होइन त दाई?
हजुर,
यहाँनिर समोसा रहेछ है, जुलेबी रहेछ, यो प्याजी होइन दाई?
प्याजी, आलुचप,
अनि यो
गाँजा।
गाँजा, यो रसबरी, यो रसबरी भयो, यो लड्डु भयो होइन? अनि राम्रो राम्रो गर्नु भएको छ है दाइले चाहिँ। ल यस्तो छ व्यापार, तर अलिकति परेर चाहिँ अधिकांश मान्छेहरू चाहिँ अहिले घरतिर कुदिसक्नुभयो होइन? यता हाम्रो चम्बुला पार्टीको रहेछ, एउटा रसगुल्ला चाख्न पाइँदैन त, एउटा दिनु न दिदी, यो चाख्नलाई दिनु न एउटा। के खानु त? प्याजी खान्छु ल एउटा, ल प्याजी खान्छु है ल। अनि पानी चाहिँ आज खालि कुरा नगरौँ पानीको भन्छु, एकछिनमा कुरो गरौँ, एकछिनमा फेरि पानी पर्छ, एकछिनमा चाहिँ फोटो सिएसन गरौँ भनौँ, एकछिनमा फेरि पानी परिरहेको हुन्छ यार। ल साथीहरू हेर्नुहोस् है हाम्रो फास्ट फुड, फास्ट फुड भनेको यही हो नि त दाइ? यो चाहिँ के हो दाइ यो?
यो फ्राई मोमो, फ्राई मोमो दाइ, फ्राई
हजुर, ए मोमो चाहिँ हो। कस्तो दामी पो कलर आएको रहेछ दाइ, तर पकौडा जस्तो देखिरहेछ यो।
कलर अलिक
ल साथीहरू ल हेर्नुहोस् त यहाँ मोमोको कलर हेर्नुहोस् है, दाइहरूले कस्तो आकर्षक तरिकामा चाहिँ कलर गरेर फ्राई मोमो होइन त दाइ? यो प्लेटको कसरी पाउँछ हौ दाइ?
धेरै आइटम
100 रुपियाँ प्लेट? ल 100 रुपियाँ प्लेट रहेछ, सस्तो रहेछ होइन? अनि यो भनेको चाहिँ पूर्व अञ्चल फास्ट फुड होइन? पोहोर आउनुभएको थियो नि तपाईँहरू? आउनुभएको थिएन? फर्स्ट टाइम हो। के मौसम चाहिँ अलिकति गडबडी भएको, नभए व्यापार त राम्रै हुन्थ्यो हुने भएको है, मौसमले बिगारेको हो नि। तर अहिले पानी रहिसकेको छ है साथीहरू। ल यहाँ हेर्नुहोस् त, यहाँनिर कस्तो कस्तो राम्रो तुन्द्रा मुन्द्राहरू छ यहाँ, सुनको मुन्द्राहरू छ यहाँ।
यो ब्लगमा यो दाइको पनि फोटो हालिदिनु।
कसको? अनि के 100 रुपियाँ पिस हो त यो?
गाडी खै
छोरा मान्छेले लाउनु त कुनै रहेनछ त, मैले लाउने त। अब ल हेर्नुहोस् त कस्तो दामी दामी सामानहरू छ यहाँ। अरू पनि के के छ त भन्दाखेरि यहाँनिर आज त आधी जस्तो मान्छे चाहिँ घर गइसके होइन, अब आधी मान्छेहरू चाहिँ हुनुहुन्छ यहाँनिर। अनि ए तपाईँहरू नै आउनुभएको थियो? ए तपाईँ नै आउनुभएको थियो? हजुर, ल ल ल। अनि ल यहाँ हेर्नुहोस् त, यहाँ यो पानीले गर्दाखेरि यो जेरीको रस गएन दाइ, पानीले त तनाव पो दियो त है आज। यहाँनिर चाहिँ यहाँ अर्को मिठाई पसल भेट्यो साथीहरू, त्यो मिठाई पसलमा पनि उत्तिकै सामानहरू बनाउनु भएको छ होइन। नस्ता ल हेर्नुहोस्, चाउमिनहरू, अनि के छैन ल हेर्नुहोस्, हाम्रो राँके बजारमा के छैन। यहाँनिर भक्का भक्की सामान बनेको बनेछ, यहाँ सामान बनिरहेछ, यता पनि सामान बनिँदो रहेछ होइन। अनि के के छ सामान भन्दाखेरि लड्डु, जेरी बन्ने कार्यक्रम भइरहेछ यहाँ। ल त्यही मुन्द्राहरू चाहिँ, औँठीहरू, पोतेहरू होइन, हो यस्तो सामानहरू चाहिँ धेरैले ल्याउनु भएको छ आज होइन। के हो तिम्रो नाम भन त?
मेरो नाम रेसिका राया हो।
कहाँ घर कहाँ हो तिम्रो?
चित्रे।
चित्रे बजार हो। ल बहिनीको?
मेरो नाम रुबिना राया, मेरो घर चित्रे।
चित्रे नै हो। कतिमा पढ्छौ तिमी?
म 6मा।
तिमी कतिमा पढ्छौ?
7मा।
यत्रो मान्छे 7मा? आमामामा, लास्टै पढेको रहेछ त भने।
हाइट नभएको क्या?
होइन हौ होइन, पढेको हो नि हौ तिमीहरूले। र अब चाहिँ सबै व्यापारी वर्गहरू चाहिँ आफ्नो सामान हालेर चाहिँ यहाँबाट जाने तयारीमा हुनुहुन्छ साथीहरू। परिरहेछ, पानी पर्यो झम्म झम्म होइन। चित्रे बजारमा 2 मिनट रोकिन्छ, फेरि पानी पर्छ होइन। सबैलाई अप्ठ्यारो भइरहेछ, हामीलाई मात्रै गर्ने मान्छेहरूलाई शुद्ध यहाँनिर गाह्रो भएको अवस्था देखियो होइन। अब एक दिने यो राँके मेलामा होइन झर्ने। अनि पानको दोकान, ल पानको दोकान पानीले त बिजोग गर्यो नि काका है। यस्तो सोच्नु भएको थियो यस्तो हुन्छ पानी भनेर?
होइन, थाहा त थियो, तर पनि अब यहाँ ठाउँ त्यस्तो हो,
ठाउँै त्यस्तो है, के गर्नु अब, ठाउँै त्यस्तो छ होइन।
एकछिनमा घाम लाग्छ, पानी आउँछ, के गर्नु?
अब कसरी अब चित्त दुखाउन नि हुँदैन है। अब अलिअलि अलिअलि जस्तो जस्तो भागमा आयो त्यस्तै लिएर जानु होला, व्यापार व्यवसाय भनेको त्यस्तै हो है। अनि यहाँनिर चप्पल, यहाँनिर चप्पल चाहिँ होलसेल मूल्य होइन यो तपाईँहरूको। कसरी छ यो चप्पल?
200 मात्र, सोतला ब्रान्डको।
मात्र मात्र 200, 200मा छानी छानी लानु पाइयो होइन।
हजुर, तपाईँको मन जुन ब्रान्ड मन छ त्यही।
अनि यो सुन्नु न, यो नेपालमै बनेको चप्पलहरू हो यो?
यो पथरी संसारै गुराँस चोकमा बनेको चप्पल।
ए यो हाम्रो पथरीमै बन्छ।
हजुर,
अनि यो कम्पनी खोल्न यो कति करोड जति लाग्छ होला ब्रदर?
यो लगभग तपाईँलाई 3 करोड जति लाग्छ।
3 करोड लाग्छ है?
यसले बौले खोल्ने 3 करोड घटीमा पनि 10 करोड लाग्छ हो, कस्तो 3 करोड ए दाइ, अनि एउटा मेसिनै हुन्छ 1 करोडको त।
10 करोड त लाग्दैन होला हौ।
अनि
ल ल साथीहरूले चाहिँ 10 करोड चाहिँ चप्पल बनाउने मेसिन लाग्छ भन्नुभएको छ होइन। होला अब हामीलाई
यो brand नि सोतला ब्रान्ड हो, भतियानपुर।
सोत्ला ब्रान्ड CMT company, CMT company.
ल यो चिप्लिन त चिप्लिँदैन नि यो तपाईँहरूको चप्पल।
यहाँ हेर्नु, पहाडबाट हामफाल होइन, मान्छे मर्छ तर चप्पल मर्दैन क्या।
हिलोमा चिप्लिन्छ, अरू गाई चिप्लिँदैन।
चप्पललाई केही हुँदैन है, त्यस्तो हुन्छ चप्पल।
चप्पल सुरक्षित हुन्छ।
यो चप्पल चाहिँ तपाईँले कहिलेदेखि बेच्न थाल्नुभएको दाइ?
यो हाम्रो ठ्याक्कै 5 वर्ष भयो।
5 वर्ष भयो है।
कम्पनी खोलेको 1 वर्ष भएको छैन, चप्पल बेच्न थालेको 5 वर्ष भयो यो।
बाहिरबाट मगाउनुहुन्थ्यो नि, यहाँभन्दा अगाडि तपाईँ जापानबाट मगाउनुहुन्थ्यो होइन चप्पल?
लटको माल बाहिरै बेच्छ तपाईँ।
तपाईँले एकचोटि अमेरिकाबाट नै बोलाउनु भयो नि चप्पल, आयो नि होइन?
हप्सी चाहिँ यही अमेरिकाबाट आएको हप्सी।
त्यतिखेर कस्तो राम्रो चप्पल ल्याउनु भएको थियो तपाईँ।
यता आउनु न, सुन्नु न,
अनि ल हेर्नुहोस् है, चप्पल दोकान यस्तो छ हाम्रो है। यता हाम्रो चाहिँ नि
यता यहाँ चुन्द्री मुन्द्री 10 वर्ष भयो बेचेको, ल राम्रो भिडियो यता चाहिँ।
लकेटहरू, ल हाम्रो चाहिँ लकेटहरू यो नि होलसेलै हो दाइ?
एकदम होलसेल।
कहाँदेखि ल्याउनु भयो दाइ तपाईँले चाहिँ?
हाम्रो यो उर्लाबारी
ए उर्लाबारीबाट ल्याउनु भयो है। ल ठिक छ, तपाईँको व्यापार भइरहेछ है, व्यापार भइरहेछ तपाईँको। अनि भन्ने ल हाम्रो यहाँनिर एकजना दाइले चाहिँ सायरी भनेर चाहिँ सुनाउँदै हुनुहुन्छ। ल तपाईँको छोटो मिठो सायरी सुनाइदिनु न।
सिम्पल सिम्पल कान्छीको डिम्पल
माँ का दुआ बाप का रोड, जो बीचमा आएगा उड़ा दूंगा डैश डैश डैश।
फेरि एक बार।
नमस्ते।
ल है त, हिलाएर डुलाएर मानेन भने करुवा तेल लगाएर मार्बो हल्का निकाल्बो लल्का।
हा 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 हा, वाउ, अमेजिङ। हजुर,
यता फेरि के हो दादा? सोत्ला ब्रान्ड।
के हो
यहाँ त तिनैजना यहाँ आउनु, यहाँ मसँग बस्यो भने भाइरल हुन्छ।
तपाईँहरू दाजुभाइ हो? ए लु बहिनीहरू, लु बहिनीहरूको नाम भनिदेऊ त, नाम भनिदेऊ न बहिनी, तिम्रो टिकटक आइडी भनिदेऊ त के छ?
यहाँ आउन।
अनिसा भण्डारी 3823 सबैजनाले फलो गर्नु होला।
ल अनिसा भण्डारी 3823लाई सबैले फलो गरेर चाहिँ
वान्स मोर, वान सेकेन्ड।
अनिसा भण्डारी 38।
ओइ छिटो सर्च गर्नु मलाई।
अनिसा भण्डारीलाई सबैले टिकटकमा सहयोग गरिदिनु होला।
अब सबैजना मिलेर जाउँ ममा
भनेपछि YouTube channel Manoj, Facebook Manoj Gautam.
तपाईँको ल धन्यवाद।
मनोज
युट्युबमा नि मनोज गौतम, फेसबुकमा पनि मनोज गौतम।
जे सोत्ला दर्शन कि
एनी सेक्स्टर हेर्न सक्नुहुन्छ तपाईँहरूले है।
अलिक खतरा एडिट
सब्सक्राइब गर्ने,
गोरो निकाल्नु नि फेरि।
अलिक खतरा एडिट गरेर हाल्नु
सब्सक्राइब गर्ने, सेयर गर्ने है। ल एकदमै दामी, म झकास बनाइदिन्छु।
अलिक खतरा एडिट। नभए मलाई नि भिडियो पठाइदिनु मैले।
ओके छ, म तपाईँलाई नै पठाइदिन्छु म भिडियो।
ओ दाइ, एकजना दुईजनाले गोरो निकाल्नु फेरि, कालो भयो के हुन्छ क्या, पिक्सलहरू पर्दैन नि त।
गोरो, ल ल म गोरो पनि निकालिदिन्छु ल।
एडिट गर्नु न, एडिट।
अनि अन्तिम अन्तिम क्षणमा चाहिँ हाम्रो यस्तो रहेछ, यहाँनिर खेलाउनको आइटम रहेछ, बन्दुकहरू हेर्नुहोस् त कस्तो दामी दामी बन्दुक। यो हो नि त हौ लाइन, व्यापार बिजनेस भनेको त तपाईँहरूको व्यापार बिजनेस त खतरा रहेछ नि होइन?
खत्रै हो,
कहाँदेखि ल्याउनु भयो थोरै भनिदिनु न।
उर्लाबारीबाट
उर्लाबारीबाट ल्याउनु भएको। अनि यो तपाईँहरूको यो सामान खेलाउन सम्बन्धी सामान भन्छ, के सामान भन्छ यसलाई?
खेलाउन नि भन्छ।
खेलाउने नै सामान। यो नेपालमै बनेको सामानहरू हो यो सबै?
नेपालमा त कहाँ भन्छ, नेपालमा त्यत्रो अहिले बनाउने उयो नै छैन।
जस्तै दाइ यहाँ तपाईँको सामान छ नि अहिले, आफै झरेको यो सामान छ नि, यो चाहिँ कति लाख बराबरको सामान छ दाइ यहाँ? 4 लाख रुपियाँको सामान छ है। ल हेर्नुहोस् है, 4 लाखको सामान यस्तो हुँदो रहेछ। यसरी बन्दुक चाहिँ ओरिजिनल बन्दुक चाहिँ पाकिस्तानमा मात्रै बेचेको हामीले देख्थ्यौँ भने यहाँ चाहिँ खेलाउने बन्दुक हो। ल साथीहरू, हामी खेलाउने बन्दुक देखाइरहेछौँ। अनि अरू कस्मेटिक अरू खेलाउनाहरू पनि छन् है यहाँनिर। यहाँनिर हरेक चिज चाहिँ ल्याउनु भएको रहेछ खेलाउनामा होइन। पानीले त बिगारो नि त होइन, पानीले बिगारो है। पानीले बिगारे पनि अब चाहिँ अन्तिम अन्तिम क्षणमा है हामी। अनि यहाँ यस्तो रहेछ। अब पर हाम्रो कार्यक्रम पनि चलिरहेछ है साथीहरू, हाम्रो कार्यक्रम पर पनि चलिरहेछ। अब हामी चाहिँ कता जान्छौँ त भन्दाखेरि होइन, चट्ट पानी परिरहेछ। पानीको कुरा नगरौँ भन्छु, खालि हरेक दुई दुई सेकेन्डमा चाहिँ म पानीकै कुरा गरिरहेको छु होइन। यो पानीले चाहिँ हामीलाई चाहिँ धेरै भाइ ल अनि अप्ठ्यारो बनाइरहेछ होइन हामीलाई। हामी चाहिँ अन्तिम अन्तिम छेडमा छौँ है। अब अधिकांश मान्छेहरू चाहिँ घरतिर गइसक्नु भएको छ होइन। जलजला जलजला अनि यता यता ल हेर्नुहोस् है मिठाई पसल। मिठाई पसल त आज कति छ चित्रे बजारमा सबैले मिठाई लिएर आउनु हुँदो रहेछ होइन। अधिकांश तराईबाट आउने व्यवसायीहरूले चाहिँ मिठाई पसल ल्याउनु हुँदो रहेछ। अनि यसरी राख्नु भएको छ यहाँनिर। अरू ठाउँको जस्तै जुलेबीहरू छ यहाँनिर। अनि ल यस्तो छ, झालमुरीहरू रहेछ। तपाईँहरूको कहाँबाट ल्याउनु भएको तपाईँहरू? झापाबाट। चुलाचुली बेलडाङ्गी, बेलडाङ्गी म गइरहेको छु। हेलो हेलो हेलो, म बसन्तपुर यहाँ ऊ के भन्छ मिठाई पसलमा। कहाँ हो? को को? ए उहीँ चित्रे नआएको? ठिकै छ भाइ। अहिले अब आउन आँटेको भनेको नि। को को छौ? ल ल ल म आउँछु। र यहाँनिर भनेपछि धराने बबल टी, धराने बबल टी हो, धरानमै नि छ। धरानमा कहाँनिर छ?
लक्ष्मी चोक बालिका मोड।
अब व्यापार गरेर हिँड्न आँट्यो घर, मौसमले साथ दिएन है आज।
छैन, व्यापार छैन।
कस्तो भयो व्यापार? अन्तिममा आएर व्यापार कस्तो भयो?
जसको भए पनि ठिकै भयो।
सोचे अनुसारको भएन। ल, धेरै व्यापारी साथीहरू निराश हुनुहुन्छ आज, मौसमले साथ दिएन होइन। अनि व्यापारी वर्गहरूलाई चाहिँ आज धेरै अप्ठ्यारो परेको हामीले महसुस गरेका छौँ होइन। सानो यो ठाउँमा हामी धेरैजना भेला भयौँ होइन, ठाउँ पनि अलिकति सानै भयो। अब हामी धेरै मान्छे भयौँ तर ठाउँ हामी बस्ने ठाउँ सानो भयो। अब हामीले चित्रे बजारलाई चाहिँ फेरि पनि व्यवस्थित बनाउनु पर्ने अवस्था आयो। चस्मा हालेर जान आँट्नु भएको ब्रदर? ल, यहाँनिर यस्तो छ है साथीहरू, यो चाहिँ सबै अधिकांश चिजहरू हेर्ने हो भने चाहिँ बजार चाहिँ तपाईँको यस्तै। आज हाम्रो भिनाजुको दोकान पनि प्याक छ होइन, ग्राहकहरू आउनु भएको छ, बसिरहनु भएको छ, जे रमाइलो छ यहाँ। बाहिरभन्दा धेरै भित्र चाहिँ हुनुहुँदो रहेछ होइन। Thank you ल भान्जी। ल, अब यहाँ चाहिँ हाम्रो ठुलो चम्फुलाको होटल हो यो। अहिले हाम्रो यहाँनिर मोमोको तयारी हुँदैछ, मोमोको डल्ला हुँदैछ। अनि मोमो बनाउँदै हुनुहुन्छ होइन त? कति मोमो बनाउनु भयो दिउँसो? 100 प्लेट। अब कति प्लेट बनाउने? अब कति प्लेट बनाउने? यस्तो छ है हाम्रो चम्फुला दाईहरूको होटल। कस्तो छ त भन्नु होला। चम्फुले दाईहरूको होटल यस्तो छ। यता अब बनिँदै रहेछ होइन, यसरी बेल्नु पो पर्दो रहेछ त, रोटी पकाए जस्तै गर्नु पर्दो रहेछ त। चिसो चिसो जाडो जाडो पनि हुन गइरहेछ है। आधी त पानीले भिजिसकेका छौँ, अनुहार सनुहार सबै तपाईँको टोपी सोपी ज्याकेट, ल्यादरको ज्याकेट चाहिँ सबै पानीले भिजिसक्यो है। के गर्नु, पानीले भिजिसके पछाडि पनि हामी निरन्तर अपडेटमा छौँ हामी है। अनि अर्को कुरा भनेको सट्टसँगले ल खेलाउना सामानहरू। अनि भनेको चाहिँ अब चाहिँ सबै जाने तयारीमा हुनुहुन्छ, अब घरतिर जाने तयारीमा हुनुहुन्छ उहाँहरू। अघिसम्म त यहाँ धेरै मान्छेहरू हुनुहुन्थ्यो, अहिले त्यहाँ मान्छेहरू कहाँ जानुभयो त अहिले कहिले भन्दाखेरि मान्छेहरू घरतिर पुगिसक्नु भएको छ, अधिकांश मान्छेहरू घर पुगिसक्नु भएको छ। अनि ल ठिक छ, ठिक छ हजुर। ल पानी पर्यो छम्म छम्म। अनि ल हाम्रो सबैभन्दा होटल, हाम्रो होटल त यहाँ पो रहेछ त।
गाउँघरै सम्झी आँसु ढरर, गाउँघरै सम्झी आँसु ढरर। खै त ताली पनि कम भयो, पानीले हो।
दोभान भान्डा र मायाले गर्दा अन्धकार हुन्छ यो ठुलो संसार। र आजको विशेषता भनेको चाहिँ यहाँ चाहिँ एकछिनमा पानी पर्ने फेरि रोकिने, एकछिनमा फेरि पानी पर्ने, एकछिनमा रोकिने कार्यक्रम भइरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ अव्यवस्थित चाहिँ यो राके मेला लागेको हो कि देख्न सकिन्छ होइन।
अलिकति चलपलै हाल्न सकिएन हामीले चाहिँ होइन। छाता निकाल्ने कार्यक्रम भइरहेछ, अब छाता पनि अलिकति भएन, अनि त्यसले गर्दा ल हेर्नुहोस् है। तर जे भए पनि क्लियर आइरहेछ, मौसम चाहिँ अलिकति हुस्सु हुस्सु लागेको अवस्था छ होइन। चट्टसँगले रमाइलो छ, बाहिर हिँड्न चाहिँ रमाइलो नै छ। अनि ल चारतिर आज छाता। अनि एकजना दाइले चाहिँ छाताको बगैँचा भइरहेछ भने जस्तो नि गरिरहनु भएको छ। साँच्चै छाताकै बगैँचा पनि भएको हो कि जस्तो पनि देखिन्छ होइन। तर पानी चाहिँ वाइल्ड परिरहेछ भन्नुपर्छ, मौसम चाहिँ नि पर्ने ओर्ने पर्ने ओर्ने भइरहेछ होइन। अनि यता पर कार्यक्रम हुँदैछ, हाम्रो ठुलो कार्यक्रम हुँदैछ यतापट्टि। अनि यतापट्टि पनि कार्यक्रम त छ होइन। अनि चट्टसँगले अनि यसरी हामी बसेका छौँ। र ठाउँै साँगुरो भएको हो कि क्या हो, चित्रे बजार सानो भएको हो त। अब हामी धेरै भयौँ, चित्रे बजार हाम्रो लागि सानो भइसकेको छ साथीहरू होइन। त्यही भएर पहिले चित्रे बजार चाहिँ बनाउनु पर्ने देखियो होइन हामीले। हामी सबैभन्दा ठुलो कटर, ल हेर्नुहोस् त, सबैभन्दा ठुलो कटर भट्टामा अहिले हामी आइसकेका छौँ।
उचालेपछि
ल हिजो पनि हामी आएका थियौँ र ल हेर्नुहोस् आज पनि आउन पाइयो।
आज पनि आउनु भएको छ।
दाइ के छ, कस्तो छ व्यापार?
व्यापारी छैन, जस्ताको तस्तै छ।
व्यापार त तपाईँको त जस्ताको जस्तै देखिरहेको छु त मैले।
हिजो पनि यति नै थियो, आज पनि यति।
के भयो त दाइ?
धेरै ठुला भएर काँचा भयो।
अनि धेरै ठुला भए बोक्न नसक्ने भयो कि क्या हो? अलिकति गाह्रो भयो यहाँनिर। ल र पनि सब एक नम्बर राम्रो छ।
यो चाहिँ पाकेको छ, अरू काँचो छ, भोलि पर्सिलाई।
र यस्तो छ ल साथीहरू, ल हिजोको त्यो ठुल्ठुलो कटर उहाँहरूले छानिरहनु भएको छ होइन।
राष्ट्रिय गानको कार्यक्रम छ। अब राष्ट्रिय गान लगाइदिनुका लागि म त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि रानीगुराँस नगरपालिकाका उपप्रमुख श्री जमुना मगर कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिकै आसन ग्रहण गरिदिनुका लागि महालक्ष्मी नगरपालिका जितुका उपप्रमुख श्री मन्जु कुमारी अधिकारी कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अब विशेष अतिथि आसन ग्रहणलाई थाती राखेर अब गोपाल छिमेकीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनका लागि महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री तेजबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल आजको हाम्रो कटर व्यापार यस्तो छ। चित्रेमा पानी परिरहेछ है, कस्टमरहरू आइराख्नु भएको छ। टिका दाइ, अनि कतिवटा कटर लाने हो आज?
अरे मेरो भाइ, म
तपाईँ आज कटर लिन आउनुभएको अरे हो?
नि कटरी यो ठुलो चाहिँ मैले नाम आँटेको हो मेरो भाइ।
अनि कतिवटा कटर लानुहुन्छ अब?
यो चाहिँ होइन दुईटा चाहिँ लाने हो मेरो भाइ।
हजुर हजुर,
अब त्यो भन्दा बढी चाहिँ मेरो अब होइन
दुईटा पनि त्यो अलिक सानो पो छान्नुभयो कि क्या हो?
यो कटर हेरेर भन्न सक्नुहुन्छ तपाईँ कतिवटा कोया छन्?
लगभग मेरो विचारमा भाइ
म भनिदिन्छु 200वटा छ, 200वटा।
यो यसमा कतिवटा छन्?
150वटा चाहिँ होइन, 150वटा भन्दा कम चाहिँ छैन। ल
जतिवटा काँडा छ त्यतिवटा गयो हुन्छ अरे। तर अब
यो तिमीले बिल्कुल गलत बोल्यौ यार।
यस्तो छ साथीहरू, यो मौसम अहिलेको अहिले बदली भइसकेको छ होइन। पानी पर्यो झम्म झम्म मादलुको तालैमा नाचौ आज दिलै।
गोर्खालीहरूले आफ्नो लुम्बुहाङमा आफ्नो राज्य विस्तार गरिसकेपछि जुन एउटा पश्चिममा क्षेत्रीयले चाहिँ जुन एउटा कष्ट ल्याउने जुन राँके एउटा पर्व छ, जुन त्यो पर्वलाई यहाँ एउटा पूर्वमा पनि उनीहरूले एउटा पर्वको रूपमा उनीहरूले राँके चाहिँ मेलालाई एउटा अहिलेको।
हाम्रो चित्रेमा मात्रै राके मेला लागेको छैन है साथीहरू, अहिले बसन्तपुरमा पनि राके मेला लागिरहेछ। ल हेर्नुहोस् त, यहाँ पनि मौसम चाहिँ धुम्म धुम्म छ चित्रेको जस्तै, तर मान्छे चाहिँ धेरै हुनुहुन्छ यहाँ पनि।
भएको छ। यसको शब्द, जुन गीतको शब्द कोर्नु भएको छ आदरणीय दाजु तथा लालुगास नगर प्रमुख साथै मुन्दुमवीर भनेर पनि उहाँको परिचित अर्जुन दाई, अर्जुन माबाङज्यूले शब्द कोर्नु भएको छ भने यो गीतको सङ्गीत र यो गीतको स्वर, सुमधुर स्वर हाम्रो आदरणीय खगेन्द्र याक्सोज्यूले गाउनुभएको छ र त्यो गीतको लागि नृत्य गर्नका लागि।
गाउँघरको माया बिर्सेर गए, सम्झी आऊ फेरि बिन्ती सेवारो। शब्दमा तलमाथि पर्ने क्षमा चाहन्छु। चित्रे बसन्तपुर आसपासलाई शब्दमा बुन्ने कोसिस गरिएको छ।
ख्याल ख्याल गर्दैमा बित्यो जवान। के कसो हो?
टिकटकमा अलि बढी
तर म त त्यही बुढी होइन है, दाँत मात्रै छोटे हो मेरो।
टिकटकमा बढी सुनिएका शब्दहरू यहाँ गाउने कोसिस गर्नेछौँ। ल, कालोमा कालो आँखामा गाजल।
के कसो?
आज चाहिँ यति पानी परिरहेछ कि एक घन्टा पर्छ फेरि 5 मिनट रहन्छ, एक घन्टा पर्छ फेरि 5 मिनट रहन्छ होइन। यहाँ मेला भर्न आउनेको जनजीवन प्रभावित भइसक्यो, यहाँनिर बस्ने ठाउँ छैन, घर छैन होइन। अब चाहिँ हामीलाई चित्रे बजार नि सानो हुन थालेको साथीहरू, हामी चाहिँ धेरैजना भइसकेछौँ यहाँ जाने।
अहिले धेरै नगाएको कारणले मैले शब्दहरू अलिकति तलमाथि भयो।
अनि चित्रे बजार चाहिँ हाम्रो लागि अब सानो हुँदै गयो, मान्छेहरू धेरै हुनुहुन्छ, घरहरू छैनन् होइन।
खास गरी म माघेनी मेला बिलासनगरको 64 सालको रेकर्ड, 64 सालको रेकर्ड म सुनाउन चाहन्छु।
अनि जे होस् रमाइलो छ अहिलेको वर्तमान स्थिति भन्ने हो भने हाम्रो चित्रे बजारमा ठुलो पानी परिरहेछ।
ल, माघेनी मेला है।
साउन 2 गते आजको दिन राके मेला, राके भनेको चाहिँ राँको बालेर चाहिँ राके मेलामा चाहिँ तपाईँको के हुँदो रहेछ भने राँको बाल्ने प्रचलन रहेछ पश्चिमतिर, लुतो फ्याल्ने मान्यता रहेछ होइन।
यसलाई चाहिँ राखेको मेला भनेर सबैले गाउनु। ल, मनमनै गाए पनि धेरैजना हुनुहुन्छ, माथि आउँछ होला। ल, ट्र्याक माघेनी मेला स्लो, माघेनी मेला स्लो छ।
अनि यो साउने सङ्क्रान्ति चाहिँ विशेष किसिमको हुँदो रहेछ। अब भनेको प्रत्येक सोमबार चाहिँ शिवजीको चाहिँ
माघेनी मेला,
आज चाहिँ यो राके मेला है।
पूजा हुन्छ। अनि
राखेको मेला, मेयर साहबको भनाइअनुसार राखेको मेला भनेर गाउनु है भन्नुहुन्छ।
कटरको मेला भनेको कटरको मेला हो नि, कटर लटर भुइँ कटर रुख कटर होइन।
साथीले बेचिसक्न आँटिसकेछ। गेम सुरु भएको भनेको आजदेखि है साथीहरू। ल हेर्नुहोस् है, गेम चलिरहेछ। खेल मैदानको स्थिति कस्तो छ?
गोल जसलाई भेरे त्यसले लगो, गोल जसलाई भेरे त्यसले लगो।
ल घरिघरि दोहीमा चिउरा मुछेर फाले जस्तो पनि देखिन्छ होइन, घरिघरि पानी आएर हिलो भए जस्तो पनि देखिन्छ। तर भाइ मैले चाहिँ यो दोहीमा चिउरा मुछेर फाले जस्तै देखिरहेको छु होइन।
4 नम्बर थियो
ओ भाइ, अनि एउटा गोल हान्नलाई चाहिँ अलिकति पर लग्यो भने खेलाडी लडेकै छ क्या। जब खेलाडीको खुट्टामा गोल आयो त्यो खेलाडी लडो लडो, त्यस्तो स्थिति छ। त्यही भएर चाहिँ यहाँ धेरै साथीहरूले चाहिँ लड्नुभन्दा बरु गोलै नलिनु जस्तो गर्दा छन् होइन। ठिकै छ, राम्रो छ। यतिको गेम चाहिँ हुनुपर्छ क्या। यो असार साउनमा, साउन होइन त, यो साउनमा यस्तै हो क्या साथीहरू। यो खेल मैदानको स्थिति यस्तै हो होइन। हामीले यही खेल्दा पनि चित्त बुझाउनु पर्ने हुन्छ। अनि ल हेर्नुहोस् त, यहाँनिर आज हामी कति धेरै मान्छेहरू भेला भएको छ।
अनि के अरे यतापट्टि यतातिर माने ततारो च्यामा, यता किर्तिपुरतिरका याखानीहरू लगायत यतातिरका मगर, यतातिर गुरुङदेखि उता तेह्रथुमतिरका पनि लिम्बू, राई, लिम्बू, गुरुङ, मगर त्यसै गीत गाउने, धान नाच्ने। त्यतिखेर
कटरको गोदाम हेर्नुहोस् है, कटरको गोदाम,
त्यतिखेरदेखि चाहिँ यो
कटरको गोदामै थुपार्नु भएको छ। दाईहरूको गोदाम हो यो।
एउटा ऐतिहासिक स्थान
कस्तो आवाज चाहिँ थर्केर आउँदो रहेछ है।
र पहिलेका दिनमा सुब्बाहरूले गुमाहरू त्यतिखेर सुकुमारले त्यतिका झन्डाहरूले यो राके मेलाको सुरुवात गरेको
तपाईँको हो? ल यसरी राम्रो राम्रो कटर छ साथी।
यो मेला अहिले 1 कदम, 2 कदम, 3 कदम, 4 कदम।
अलिकति थोरै भाइ, थोरै यता जाऊ, थोरै उता जाऊ, अलिकति यता। बिजोग भयो ए साथी हो, महाबिजोग भयो। ल हेर्नुहोस् त, अहिले मौसम कस्तो बदली भयो। अहिले पानी परेर हाम्रो चित्रेको राँके बजारमा डामाडोल भइसकेको छ। सबै छाता निकालेर रोटामा चाहिँ हिँडिराख्नु भएको छ अहिले होइन। पानी परिरहेछ, अहिले चाहिँ गाह्रो भइरहेछ। अब हेर्नुहोस् त यहाँनिर यस्तो हालत छ यहाँनिर अहिले हाम्रो। अघिसम्म घाम लागेको, अहिले किन यस्तो साह्रो भयो यार।
भन्न चाहन्छु, लालीगुराँस नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्ष महेन्द्र लिम्बूज्यू कता हुनुहुन्छ, यदि हुन्छ भने उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर लालीगुराँस नगरपालिकाका वार्ड मेयर साहबले पनि आर्थिक सहयोग गर्नुभयो, हामीलाई यसरी मेला आयोजना गर्ने, फुटबल खेल अब चाहिँ खेलाउने आयोजना गर्ने हौसला बढो, उत्साह बढो। आर्थिक बिना त हामी केही पनि गर्न।
कपमा ल्याएको बोलेरोमा। तेरिका के भन्नु र हो, यो खप्पर चाहिँ छैन भने अरू सामान पनि ल्याउनु थियो कि त्यो अनारसहरू र आँप यस्तो हरामी न्यु खोजेर भनेको।
ए गाडीवाला म शङ्का खालको भेटाएर के।
अब यतै बस्नु पर्यो, कता जानु अब?